लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले जेनजीको आन्दोलनका कारण पश्चिम नवलपरासी जिल्लामा प्रभावित भएका सरकारी कार्यालय, व्यावसायिक भवन तथा निजी घरहरूको शुक्रबार अनुगमन गर्नुभएको छ। भदौ 23 र 24 गते आन्दोलनमा आगजानी र तोडफोड भएर प्रभावित भएका कार्यालयहरूको सेवा प्रवाहलाई निरन्तरता दिने उद्देश्यले उहाँले अनुगमनलाई जारी राख्नु भएको हो। यसअघि अर्घाखाँची, प्यौठान, दाङ, बाँके र रूपन्देही जिल्लाका प्रभावित कार्यालयहरूको अनुगमन गरिसक्नुभएका मुख्यमन्त्री आचार्यले शुक्रबार पश्चिम नवलपरासीका विभिन्न प्रभावित कार्यालयहरूको निरीक्षण गर्नुभएको हो। विभिन्न कार्यालयहरूको अनुगमनपछि संचारकर्मीहरूसँग कुरा गर्दै उहाँले सार्वजनिक सरकारी तथा निजी सम्पत्तिमा तोडफोड, आगजानी र लुटपाटमा संलग्नको पहिचान गरी कानूनी कारबाहीको दायरामा ल्याउन संघीय सरकारसँग माग गर्नुभएको छ।
हुन्छ भनेर भन्नुभएको छ। हामीले काम जनताका कामहरू टेन्ट मुनि बसेर भए नि जनतालाई सेवा दिन, सेवा प्रवाह गर्नको निम्ति हाम्रा सबै कर्मचारी साथीहरूलाई उच्च मनोबलका साथ लाग्नको निम्ति आह्वान गरिराखेका छौँ र जुनसुकै ठाउँमा हामी पुगे, जहाँ जहाँ पुगेका छौँ सबै ठाउँमा कर्मचारीहरूको मनोबल उठाउनको निम्ति र उहाँहरूलाई अब दिनानुदिनको कामसित जोडिनको निम्ति प्रेरित गर्ने हिसाबले अगाडि बढिरहेका छौँ र जहाँ पूर्ण रूपमा ध्वस्त भएका छन् त्यसमा प्रदेश सरकारले केही रकम हामी राहत स्वरूप पठाउने काम पनि गरिसकेका छौँ। निरीक्षण हेर्दै अनि कहाँ आवश्यकता हो भनेर त्यो आवश्यकताको आधारमा त्यसलाई पुनर्व्यवस्थापन गर्नको निम्ति प्रदेश सरकारको तर्फबाट हामीले साथ सहयोग पनि गर्दै अगाडि बढिरहेका छौँ।
मुख्यमन्त्री आचार्यले जनताको काम टेन्ट मुनि बसेर भए पनि गर्ने विश्वास दिलाउनुभयो। टेन्ट मुनि बसेर भए पनि जनताको काम गर्छौं, कर्मचारीहरूलाई मनोबल उच्च बनाएर काममा खट्न भनिसकेका छौं, उहाँहरूले काम थालनी गर्नु भएको छ, मुख्यमन्त्री आचार्यले भन्नुभयो। पूर्ण रूपमा ध्वस्त भएका कार्यालयहरूबाट सेवा सुचारू गर्न प्रदेश सरकारले सहयोग गर्ने निर्णय पनि गरिसकेको छ।
पश्चिम नवलपरासीमा आइपुगेका छौँ र पश्चिम नवलपरासीको अहिले हामी तीनवटा पालिका सुनोल, सरवल र यो बर्दघाट तीनवटा पालिकाका हामी संरचनाहरू हेरिराखेका छौँ र विशेष गरेर यो बरघाटमा व्यक्तिका घरहरूलाई बेसी केन्द्रीकृत गरेको हामीले महसुस गऱ्यौँ र जिन्दगीभर परिवर्तनको निम्ति लागि परेका व्यक्तिहरू जो समाज परिवर्तनको निम्ति भनेर हिँडेका र एक हिसाबले भन्ने हो भने सम्पत्तिको नाममा एउटा घर मात्रै भएका व्यक्तिहरूका घरहरू ध्वस्त बनाउने काम, पूर्ण रूपले ध्वस्त बनाउने काम गरिएको छ। यो अत्यन्तै अब एउटा भन्दा यो प्रतिशोध पूर्ण काम भएको छ र त्यस्तै गरेर सरकारी संरचनाहरू पनि अब बर्दघाटको नगरपालिकाका सम्पूर्ण रेकर्डहरू ध्वस्त भएका छन् र यही पुनर्वास कम्पनीको पनि जुन रेकर्ड, सम्पूर्ण रेकर्डहरू ध्वस्त बनाउने काम भएको छ भने कतिपय वडा कार्यालयहरू ध्वस्त बनाउने काम भएको छ। यो अत्यन्तै घोर आपत्तिजनक खालका कामहरू भएका छन् र यी काम।
आन्दोलनका क्रममा पश्चिम नवलपरासीको सरावल गाउँपालिका, बर्दघाट नगरपालिका, वडा कार्यालयहरू, जनप्रतिनिधिहरूको निवास, होटल तथा रेस्टुरेन्टहरूमा आगजानी, तोडफोड र लुटपाट भएको थियो।